नमस्कार, कोशी अनलाइनको प्रस्तुति कार्यक्रम सिने सिक्वेन्समा स्वागत छ। म सुमित। यो कुरा सबैलाई थाहा छ कि कमेडी च्याम्पियनका कमेडियनहरूले भन्दा पनि बढी हाम्रा सरकारहरूले चाहिँ धेरै नै कमेडी गर्ने गरेका छन्। केही समय अगाडि कुरा हो, एउटा भनाइ आएको थियो नि, नाटकै हो नौटङ्की नै हो। यसलाई सापट्टि लिएर भन्नुपर्दाखेरि फेरि पनि एकपटक नेपाली सिनेमा क्षेत्रमा अहिले एउटा नाटक चलिरहेको छ। नाटक हो कि नौटङ्की हो त्यो थाहा भएन, तर नाटक चाहिँ मजाले चलिरहेको छ। कोरोनाको दोस्रो लहर सुरु भइसकेको छ, यो सबैलाई थाहा छ। तर केही सिनेमाकर्मीहरूले चाहिँ के गरे भनेदेखि फिल्मको छायाङ्कन भोलिपल्टदेखि नै सुरु गरे र कोरोनाको बहाना बनाउँदै फेरि छायाङ्कन रोकियो भन्दै समाचार आउन सुरु भएको छ। अब यो फिल्मको पब्लिसिटी गर्ने एउटा बहाना हो या नाटक हो या नौटङ्की हो, यो थाहा भएन। अब नाटक हो नौटङ्की हो कुरा गरिहाले, यो दुई दिनको समयमा हेर्ने हो भने सामाजिक सञ्जालभरि एकजना अभिनेत्रीको नाटक हो कि नौटङ्की हो त्यही चलिरहेको छ नि, होइन र? खेर केही छैन। नेपाली सिनेमा क्षेत्र यति बेला विचित्र तरिकाले चलिरहेको छ। ओटिटी प्लेटफर्म छ तर फिल्म रिलिज त्यहाँ हुँदैन, किनकि पाइरेसीको डर। यो बाहेक सिनेमा क्षेत्रमा के के भए सुरु गरौँ सिने गतिविधिबाट।
निर्देशक सुरेन्द्र पौडेलले फिल्म बाबरीको पहिलो चरणको छायाङ्कन सकेका छन्। फिल्मको छायाङ्कन पूर्वको लेटाङबाट सुरु गरिएको थियो, तर कोरोना महामारीको कारण फिल्मको दोस्रो चरणको छायाङ्कन भने रोकिएको छ। नेपालमा एउटा गीत मात्र खिच्न बाँकी रहेको र बाँकी छायाङ्कन सिक्किममा गर्नुपर्ने निर्माण टिम बताउँछन्। कोरोना कहरका कारण भारत नाकाबन्द भएकाले तत्कालै सुटिङ रोकिएको बताइएको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म बाबरीमा अभिनेता धीरज मगर र अभिनेत्री अदिति बुढाथोकी मुख्य भूमिकामा छन्। फिल्ममा धीरज टोटलानी, तृप्ति नाडकर लगायत कलाकारको पनि अभिनय रहनेछ। बाबरी फिल्म्सको प्रस्तुति रहेको फिल्ममा नरेन्द्र मैनालीको छायाङ्कन, एन्जिला खत्रीको कोरियोग्राफी, कालीप्रसाद बास्कोटा, अनमोल गुरुङ र सुजन चापागाईको सङ्गीत रहेको छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ कोरोना मुक्त भएका छन्। कमजोर महसुस भएपछि वैशाख 11 गते ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना भएका कलाकार श्रेष्ठ शुक्रबार साँझ डिस्चार्ज भएका हुन्। 8 दिनसम्म अस्पतालमा उपचार गराएर फर्किएका मदन कृष्णले संसारलाई महासङ्कट परेको यो दुःखको घडीमा सबैले सबैलाई माया गर्न र राम्रो सोच्न एक भिडियो सन्देश मार्फत सुझाएका छन्।
दुःखको घडी हो यो, संसारलाई महासङ्कट परेको प्रलय हो यो कोरोना कहर। यो बेलामा सबैले सबैलाई माया गरौँ, सबैले सबैको राम्रो सोचौँ, सबैले सबको हित सोचौँ। केही छैन जिन्दगी, केही छैन। शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोडिदिउँ जस्तो लाग्थ्यो, हावा रहेछ सबै शरीर त केही रहेछ। त्यसकारण यो बेलामा कुनै पनि कसैले पनि कसैलाई पोलिटिकल इख बिख पोकेर कृतज्ञ नबनाऊ, आफ्नो मनलाई फोहोर नबनाऊ, बिन्ती छ।
आफ्नो परिवारका 5 जना सदस्यमा कोरोना पुष्टि हुँदा तातो पानी तताएर पनि खान नसक्ने अवस्था रहेको भन्दै उनले छिमेकीहरूको सहयोगले तङ्ग्रिन सकेको बताए। आफ्ना छिमेकी जस्तै सबैमा सहयोगी भावना हुनुपर्ने उनको भनाइ छ।
मनमा भगवान भएको छिमेकीहरू पाएर भाग्यमानी छु म, एकदम भाग्यमानी छु। भ्याली होम्सको छिमेकी दाजुबहिनी दिदीबहिनीहरूले कहिले केही मिठो मिठो खुवाएर परिवारले हेल्प गरिदिइरहेछ। अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु सबैप्रति। यस्तै हुनुपर्छ, देशभरि सबै यस्तै हुनुपर्छ, भ्याली होम्स जस्तै एकले अर्कोलाई माया गर्ने, एकले अर्कोलाई प्रेमको आँखाले हेर्ने, यो संसार सुख हुन्छ। आफूले आफूलाई संसारलाई सुख बनाऊ। यो संसारको दुर्दशा भइरहेको छ, सबै मिलेर कोरोनाले जित्नुपर्छ हामीले अझै पनि।
भिडियो सन्देश मार्फत उनले कोरोनालाई हेलचेक्राइ नगर्न पनि आग्रह गरेका छन्। नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफको चौथो संस्करणमा भारतका चर्चित निर्देशक अनुराग कश्यपले सिनेमा सम्बन्धी आफ्नो अनुभव बाँड्ने भएका छन्। वैशाख 23 देखि 27 गतेसम्म आयोजना हुने महोत्सवको पहिलो उद्घाटन पछिको पहिलो सत्रमा उनले आफ्नो अनुभव बाँड्ने भएका हुन्। अनुराग बलिउडमा सस्पेन्स फिल्म मेकरको नामबाट परिचित छन्। सन् 2012 को उनको फिल्म ग्याङ अफ वासेपुर फ्रान्सको क्यान्स फेस्टिभलको डाइरेक्टर्स फोर्टनाइटमा प्रदर्शन भएपछि उनको चर्चा चुलिएको थियो। अस्कार अवार्डमा मनोनित वाटरमा हिन्दी संवाद, Black Friday, Gulaal, Dev D, That Girl in Yellow Boots र लन्च बक्स लगायत फिल्ममा सहभागिता र तिनले विभिन्न अन्तर्राष्ट्रिय महोत्सवमा प्राप्त गरेको सफलताले उनी थप स्थापित भएका हुन्। विश्वका कथाहरूको उत्सव नाराका साथ फिल्म संस्कृतिको विकास गर्ने उद्देश्यका साथ हुँदै आएको निफ यो वर्ष कोरोना महामारीका कारण अनलाइन माध्यमबाट आयोजना हुने भएको छ। फेस्टिभलमा सहभागी फिल्मलाई अनलाइनका विभिन्न माध्यमबाट अझै प्रभावकारी रूपमा देखाइने निफका अध्यक्ष केपी पाठकले जानकारी दिए। यो समयमा अनलाइन मार्फत फेस्टिभल गर्दा दर्शकले अझै बढी लाभ लिन सक्ने उनको भनाइ छ।
लाल सिंह चड्डाको छायाङ्कन पुनः सुरु गरिएको छ। फिल्मका मुख्य अभिनेता आमिर खान कोरोना संक्रमित भएपछि केही समयका लागि छायाङ्कन रोकिएको थियो। कोरोना मुक्त भएपछि अभिनेता खान फिल्मको छायाङ्कनका लागि लद्दाख पुगेका छन्। मिडिया रिपोर्टका अनुसार लद्दाखमा आमिरले फिल्मको छायाङ्कन 45 दिनसम्म गर्नेछन्। अद्वैत चन्दनको निर्देशन रहने फिल्ममा साउथ स्टार नागा चैतन्य र अभिनेत्री करिना कपुरको पनि मुख्य भूमिका छ। लाल सिंह चड्डा हलिउड फिल्म फोरेस्ट गम्पको रिमेक हो। बहुप्रतीक्षित प्यान इन्डियन फिल्म आरआरआरको प्रदर्शन स्थगित हुन सक्ने अनुमान गरिएको छ। आगामी अक्टोबरमा रिलिजको तयारी गरेको फिल्म कोरोना कहरका कारण एक वर्ष पछाडि सर्ने अनुमान लगाइएको छ। त्यसो त यस सम्बन्धी निर्माण पक्षबाट कुनै आधिकारिक जानकारी भने आएको छैन, तर केही मिडिया स्रोतका अनुसार बढ्दो कोरोना संक्रमणका कारण निर्माण टिम फिल्मको प्रदर्शन मिति स्थगित गर्ने विचारमा रहेका छन्। दुईवटा फरक समयको कथालाई प्रस्तुत गर्ने फिल्ममा रामचरण तथा एनटीआर जुनियर मुख्य भूमिकामा रहेका छन्। उनीहरूसँगै फिल्ममा आलिया भट्ट, अजय देवगन, ओलिभिया मोरिस, एलोसन दोडी तथा रे स्टेभेन्सनको अभिनय रहेको छ। मिडिया रिपोर्टका अनुसार यदि फिल्मको प्रदर्शन मिति स्थगित भयो भने यो फिल्म अर्को वर्ष अर्थात् सन् 2022मा मात्र हेर्न पाइनेछ। फिल्मको ओटिटी रिलिज सम्बन्धी पनि कुनै खबर बाहिरिएको छैन। Hollywood drama series House of the ड्रागनको shooting सुरु भएको छ। यो सुपरहिट सिरिज गेम्स अफ थ्रोनको प्रिक्वेल हो। हाउस अफ the ड्रागनको पहिलो सिजनमा 10वटा एपिसोड हुनेछ। रिपोर्टका अनुसार यो सिरिजमा गेम्स अफ थ्रोन्स भन्दा अगाडिको कहानी देखाइनेछ। हाउस अफ the ड्रागनको पहिलो सिजन सन् 2022बाट सुरु हुनेछ। हलिउड फिल्म क्याप्टेन अमेरिका 4 निर्माण हुने भएको छ। एभेन्जर इन्ड गेमको अन्तिममा स्टिभ रोजरले क्याप्टेन अमेरिकाको जिम्मेवारी फाल्कनलाई दिएका थिए, तर त्यस समयमा एउटा नयाँ सिरिजको घोषणा गरिएको थियो। यही कारण दर्शकहरूले क्याप्टेन अमेरिकाको चौथो भाग निर्माण हुने आशा मारिदिएका थिए, तर अब क्याप्टेन अमेरिका 4 आउने भएको छ। रिपोर्टका अनुसार फिल्मको चौथो भागमा क्याप्टेन अमेरिकाको भूमिकामा फाल्कन देखिनेछन्, तर यस सम्बन्धी निर्माण पक्षबाट कुनै पनि आधिकारिक जानकारी आएको छैन। यस अलावा फिल्मलाई कसले निर्देशन गर्ने र अरू कुन कुन क्यारेक्टरलाई फिल्ममा देख्न पाइनेछ यसको पनि अनाउन्समेन्ट हुन बाँकी छ।
तपाईँले कहिले कुनै अभिनेत्रीको कुनै डिरेक्टरसँग या भनौँ कुनै प्रोड्युसरसँग अफेयर चलेको सुन्नुभएको छ? या भनौँ कुनै नायक नायिका चाहिँ डेटिङमा छन् अरे, यस्ता हल्ला सुन्नुभएको छ? पक्कै छ नै होला, सायद कतै न कतै त हल्ला अलिअलि सुन्नुभएको नै होला। नेपाली सिनेमा क्षेत्रमा यस्ता गसिप चल्नु कुनै नौलो कुरा होइन र स्वयं नायिकाहरूले आफ्नो अलिकति नदेखाउनु पर्ने खाले, अलिकति लुकाउनु पर्ने खाले त्यस्ता तस्बिर पनि सार्वजनिक गर्छन्। आफ्नो प्रेमीसँग, आफ्नो प्रेमिकासँग भएका डेटिङका कुराहरूदेखि लिएर हरेक कुराहरू सामाजिक सञ्जालमा भाइरल हुने गरेका छन् नेपाली सेलिब्रेटीहरूको। यो बाहेक गसिप भनेको के हो अनि गसिपले गर्दाखेरि कस्तो कस्तो असर परेको छ नेपाली सिनेमा क्षेत्रका सेलिब्रेटीहरूलाई, आजको सिने रिपोर्टमा हामीले तयार पारेको यो कुरा यो हेरौँ।
नेपाली फिल्म क्षेत्रमा बेला बेला नायक नायिकाहरूको विभिन्न गसिप र स्क्यान्डल भाइरल बन्नु सामान्य कुरा बनिसकेको छ। गसिपकै कारण धेरैले आफ्नो करियरबाट हात धुनु परेको छ भने कतिले ज्यानसम्म गुमाएका छन्। यो रिपोर्टमा हामीले नेपालका ती सेलिब्रेटीहरूको कुरा गरेका छौँ जो गसिप र स्क्यान्डलको शिकार बनेका छन्। नायिका श्रीषा कार्की अश्लील भिडियोको स्क्यान्डलमा परे पनि उनीले फिल्ममा जम्नका लागि निरन्तर सङ्घर्ष गरिरहिन्। समाजले उनलाई घृणा गरे पनि उनले आफैले आफैलाई कहिल्यै घृणा गरिनन्। फलस्वरूप निरन्तरको सङ्घर्षकै कारण उनी करिब एक दर्जन फिल्ममा नायिकाको रूपमा प्रस्तुत भइन्। त्यत्रो हिम्मत र आँट भए पनि एक साप्ताहिक पत्रिकामा प्रकाशित तस्बिरका कारण उनले हिम्मत हारिन्। अन्ततः उनी छुकिन् अनि रोजिन् आत्महत्याको बाटो। यस्तै स्क्यान्डलको अर्को शिकार हुन् नायिका जेसिका खड्का। उनले काठमाडौँको बसन्तपुर स्थित आफ्नै डेरामा सलको पासो लगाएर आत्महत्या गरेकी थिइन्। नेपाली फिल्म क्षेत्रको सङ्घर्षरत नायिका थिइन् जेसिका खड्का। फिल्मी क्षेत्रमा सङ्घर्ष गर्दै गरेकी जेसिकाको आत्महत्याको खबरले पुरै फिल्म क्षेत्र तातिएको थियो। जेसिकाले किन गरिन् आत्महत्या भन्ने विषयमा पनि धेरै गसिप चलेका थिए। एक रिपोर्टका अनुसार टेलिफिल्ममा अभिनय गर्ने क्रममा उनको नग्न तस्बिर सार्वजनिक भएको थियो। उनले कानुनी लडाईँको बाटो पनि रोजेकी थिइन्, तर बाहिरी हल्ला र गसिपको शिकार बनेपछि नायिका खड्काले पनि हिम्मत हार्न बाध्य भइन्। यसअघि पनि नेपालमा नायिकाहरूको यस किसिमको गसिप नचलेको भने होइनन्। नायिका नम्रता श्रेष्ठ र पूजा लामाको अश्लील भिडियो निस्किए पनि उनीहरू भने समाजसँग लडेरै आफ्नो करियरका लागि सङ्घर्षरत छन्। पछिल्लो समयको रिपोर्ट हेर्ने हो भने धरानकी नायिका रेखा लिम्बूको पनि अश्लील भिडियो भाइरल बनेको थियो। नायिका लिम्बूको चरित्र हत्या गर्न खोजिएको र बदनाम गर्ने कुचेष्टा गर्दै अश्लील भिडियो बाहिर आएको भन्दै चलचित्रकर्मी महासंघ प्रदेश 1ले आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेको थियो। त्यसो त यो गसिप छोटो समयमै सकिएको थियो, तर अझै पनि विभिन्न अनलाइन मिडियामा विभिन्न कलाकार र सेलिब्रिटीहरूको व्यक्तिगत कुरालाई गसिपको नाम दिएर नकारात्मक समाचार आउने गरेका छन्।
यो त थियो गसिपको कुरा। अब गसिप नै भनिसकेपछि एउटा हल्ला कुरा पनि कुरा गरिहालौँ। कवि भूपी शेरचनले भनेका थिए, नेपाल हल्लै हल्लाको देश हो र त्यही हल्ला फेरि आएको छ नेपालमा। हल्लामा भनेको छ कि गायक प्रमोद खरेलको दुर्घटना भएको छ र उनी अलिकति सिकिस्त अवस्थामा छन्। तर जब यो हल्लाले उग्र रूप लिन थाल्यो तब गायक प्रमोद खरेल स्वयंले भिडियो सन्देश सार्वजनिक गर्दै यो हल्लाको पछि नलागौँ, यो एउटा हल्ला मात्रै हो भन्दै एउटा भिडियो सार्वजनिक गरेका छन्। आजको म्युजिक सिक्वेन्स।
सामाजिक सञ्जाल यस्तो प्लेटफर्म हो जहाँ आएका हरेक कुरालाई प्रयोगकर्ताले विश्वास गर्ने गरेका छन्। त्यसो त कवि भूपी शेरचनले पहिल्यै भनेका थिए, नेपाल हल्लै हल्लाको देश हो। यस्तै एउटा झुटो हल्ला अहिले भाइरल बनिरहेको छ। यति बेला सामाजिक सञ्जालभरि गायक प्रमोद खरेलको दुर्घटनाको समाचार फैलिएको छ। केही अनलाइन मिडिया र केही फेसबुक पेजबाट भाइरल बनेको उक्त समाचारमा गायक खरेल the voice of नेपालको सुटिङ सकेर फर्किने क्रममा दुर्घटना परेको उल्लेख गरिएको छ। केही अनलाइन मिडिया र केही फेसबुक पेजबाट भाइरल बनेको उक्त समाचारमा गायक खरेल the voice of नेपालको सुटिङ सकेर फर्किने क्रममा दुर्घटना परेको उल्लेख गरिएको छ। एकाएक समाचार भाइरल बनेपछि गायक खरेलले आफ्नो फेसबुक अकाउन्ट मार्फत आफू सुरक्षित रहेको जानकारी दिइसकेका छन्। उनले आफूलाई केही नभएको र समाचारको नाममा सामाजिक सञ्जालको दुरुपयोग नगर्न आग्रह समेत गरेका छन्।
मेरो दुर्घटना भयो, यस्तो भयो भनेर जुन गलत समाचार लेख्ने ब्लगहरू, ग्रुपहरू, कृपया यस्तो काम नगर्नुहोला। धेरै फ्यानहरू, धेरै शुभचिन्तकहरू, धेरै आफन्तजनहरू, धेरै मेरो साथीभाइहरूले चिन्ता व्यक्त गर्नुभएको छ। क्षणिक रमाइलो होला, क्षणिक तपाईँको टिआरपी बढ्ला, यस्तो कामहरू नगर्नुहोला प्लिज। यसले राम्रो सन्देश दिँदैन, राम्रो काम होइन। राम्रो सोचेर गर्नुभएको भने पनि नराम्रो हो, नराम्रो सोचेर गर्नुभएको पनि नराम्रो हो। धेरै मेरो देश विदेशमा रहेको धेरै साथीभाइ शुभचिन्तकहरूले मेसेज, कल थुप्रै आइरहेको छ। यो नराम्रो समाचार सम्प्रेषण गरेर केही फाइदा हुँदैन, नगरिदिनु होला। म फिट एन्ड फाइन छु एकदम, र अहिले काठमाडौँमा छु, घरमा छु।
गायक प्रमोद खरेलका अनगिन्ती प्रशंसकहरू छन्। यसै कारण पनि यस्तो समाचार छिटो भाइरल हुनु स्वाभाविक हो। अमेरिकन आइडलको नयाँ संस्करणमा प्रतिस्पर्धा गरिरहेका नेपाली गायक दिवेश पोखरेल अर्थात् आर्चर गन उत्कृष्ट सातभित्र पर्न सफल भएका छन्। सामाजिक सञ्जालमा गीत गाउँदै गरेको समयको फोटो राख्दै उनले अमेरिकन आइडलको स्टेजमा फेरि उक्लिने कुरा आफूले सपनामा पनि नचिताएको बताएका छन्। वैशाख 6 मा दिवेशले अमेरिकन आइडलको 19औं संस्करणमा कमब्याक प्रस्तुति दिएका थिए। सो दिन उनले गोगो डल्सको आइरिस बोलको गीत गाएका थिए। तिनै निर्णायक लियोनल रिची, केटी पेरी र ब्रायनले दिवेशको गायनको प्रशंसा गरेका थिए। कोरोना महामारीको कारण अडिसन लगायतका कार्यक्रम प्रभावित भएपछि अमेरिकन आइडलले गत वर्षका 10 जना प्रतिस्पर्धीहरूलाई पुनः गायनको मौका दिएको हो। दिवेश गत वर्षको संस्करणमा फर्स्ट रनरअप भएका थिए।
अब पालो पब्लिक रिभ्यूको। त्यसो त यो वर्षभरिमा सिनेमा क्षेत्रमा चारवटा मात्रै फिल्म रिलिज भए। अब यो कुरा भन्दा भन्दा हैरानै भइसक्यो, किनकि न युट्युबमा कुनै राम्रो फिल्म रिलिज भएको छ न त सिनेमा हलमा नै। आजको पब्लिक रिभ्यूमा हामीले फिल्म लुट 2 दर्शक प्रतिक्रिया हेरेका छौँ।
नेपाली सिनेमा जगतको धार नै परिवर्तन गरिदिएको फिल्म हो लुट। लामो समयदेखि एकै खालका स्वाद शैलीमा फिल्म हेरेर दिक्क बनेका दर्शकहरूले नौलो स्वाद त्यति बेला पाएका थिए। लामो समयदेखि एकै खालका स्वाद र शैलीका फिल्म हेरेर दिक्क बनेका दर्शकहरूले लुटबाट नौलो स्वाद पाएका थिए। फिल्मले माउथ पब्लिसिटीको भरमा नयाँ रेकर्ड बनाएको थियो। आजभन्दा 4 वर्ष अगाडि फिल्म लुटको सिक्वेल रिलिज गरिएको थियो। सस्पेन्स र डायलग मसलाले भरिएको लुट 2 को कथा दौडधुपमै छ। लुटले ब्याङ्क लुट्न हाकु काले प्रयोग गरेका युवाहरूको कथालाई बुनेको थियो भने सिक्वेलमा हाकु कालेलाई खोज्दै जेलबाट निस्किएका युवाहरूको कथामा फिल्म बनेको छ। फिल्ममा सौगात मल्ल, दयाहाङ राईको साथमा कर्मा, रिचा शर्मा, विपिन कार्की, कामेश्वर चौरासिया, सृजना सुब्बा, सुशील राज पाण्डे, एलिसा राई लगायतको कलाकारको मुख्य भूमिका छ। युट्युबमा लुट 2 हेरिसकेपछि दर्शकहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
हवस् त, आजलाई कार्यक्रम सिने सिक्वेन्स यति नै। अर्को साता अर्को अङ्क लिएर उपस्थित हुनेछौँ। कोशी अनलाइन हेर्दै रहनुहोला।